ल, आदरणीय गोर्खा दाजुभाइ दिदीबहिनीहरू, आज फेरि म दीपक मास्केको यहाँहरूलाई हार्दिक अभिवादन। आज फेरि म अलि केही लामो समयको ग्यापपछि आउँदैछु। अ, सिधै विषयवस्तुमा हामी प्रवेश गरौँ। यो जुन गोर्खा वार्ताको कुरा हुन्छ हुँदैन, कहिले हुन सक्ने अवस्था छ, मैले यो धेरै ठाउँ धेरै मैले व्यक्ति विशेषहरूसँग पनि कुरा गरेँ र आज म यसको बारेमा म अलिकति तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो बारेमा मैले पहिला पनि बोलिसकेको थिएँ र मैले चाहिँ मोस्ट लाइकली यो जुन पार्लियामेन्टको रिसेस अब हुन्छ, छिटै छुट्टीमा जान्छ पार्लियामेन्ट, युके पार्लियामेन्ट, त्योभन्दा अगाडि हुने कुरा थियो सुरुमा, तर अहिले चाहिँ परिस्थिति बदलेर आएको छ र त्यो जानकारी पनि म यहाँहरूलाई दिउँ। अब हामीले जुन सोचे अनुसार अथवा जुन अस्ति कुरा भए अनुसार G to G, government to गभर्मेन्टको अब एउटा फाइनल मिटिङ पेन्सन सम्बन्धी चाहिँ यो जुलाईको 16भन्दा अगाडि हुन्छ र त्यसले चाहिँ पैसा सम्बन्धी है, अर्थ सम्बन्धी कुराहरूको टुङ्गो लगाउँछ, जसमा पेन्सन पनि पर्छ भन्ने कुरा थियो। तर त्यो नहुने भयो अहिले है। र के छ अब भने युकेमा केही कुराहरू, राजनैतिक कुराहरू अलिकति फेरबदल भएको छ होइन, जसले गर्दाखेरि कियर स्टार्मर, अहिलेको जो प्रधानमन्त्री छ, उसले राजीनामा दिए लगतै के भइदियो भने जुन अहिले सरकारमा भएका मन्त्रीहरू हुनुहुन्छ वा सिङ्गो सरकार जो छ लेबरको, त्यो लेम डक भएर बसेको छ। लेम डक भनेको यहाँहरूलाई धेरैलाई थाहा पनि होला। लेम डक चाहिँ जुन सरकार असफल हुन्छ, जुन व्यक्ति असफल हुन्छ, जसले काम गर्न सक्दैन, जो पावरलेस हुन्छ, त्यसलाई लेम डक भनिन्छ। लेम डक सरकार त्यो खालि एउटा काम चलाउको लागि कुर्सी ओगटेर बसेको मात्र हो। उनीहरूले कुनै निर्णय लिन सक्दैन, उनीहरूले केही त्यस्तो सुझावहरू वा अस्योरेन्सहरू दिन सक्दैन है। उनीहरू खालि अफिस सञ्चालन गर्न मात्र बसेको हो। खासमा चाहिँ यो पुरानो उसमा लेम डक भनेको खुट्टा भाँचिएको वा पखेटा भाँचिएको चाहिँ तपाईँको हाँस हुन्छ नि, जो हिँड्न नसक्ने, त्यसबाट यसलाई चाहिँ डिराइभ गरिएको हो र त्यो अवस्था छ सरकारको अहिले। अब गोर्खालीहरूको चाहिँ के हुने भयो त? अब गोर्खालीहरूको वार्ता के हुन्छ? नयाँ मन्त्री आउँदैछ, नयाँ सरी प्रधानमन्त्री आउँछ, उसले आफ्नो क्याबिनेट नयाँ बनाउँछ, त्यहाँ नयाँ अनुहार आउने होला। अब यतिका वार्ता भयो, अब हुन सक्छ के त? त्यो बारेमा छोटो म चर्चा गर्न चाहन्छु। अब यहाँहरूलाई टाइम लाइन कतिको थाहा छ? युकेको पार्लियामेन्टको लास्ट सिटिङ, अन्तिम बसाइ, यो सिजनको अन्तिम बसाइ 16 जुलाई 2016मा हुन्छ है। तिनीहरू अन्तिमचोटि पार्लियामेन्टमा डिस्कसन गर्छन् अनि हलिडेमा जान्छन्, छुट्टीमा। आफ्नो आफ्नो कन्स्टिट्युन्सी जान्छ वा कोही छुट्टीमा जाला, के होला, ब्रेक हुन्छ कि उनीहरूको। अब समर रिसेस चाहिँ उनीहरूको 17देखि सुरु हुन्छ। 16 अन्तिम दिन, 17 तारिकदेखि छुट्टी सुरु भयो। पार्लियामेन्ट कहिले फर्कन्छ भने 1 सेप्टेम्बरमा फर्कन्छ। 1 सेप्टेम्बरदेखि पार्लियामेन्ट, त्यही दिनदेखि नै पार्लियामेन्ट बस्छ र पार्लियामेन्टको आफ्नो दैनिक काम सुचारू हुन्छ है। झन्डै 16 दिन यिनीहरू हराउँछन् आफ्नो आफ्नो कन्स्टिट्युसीमा। अब यो बेला पोलिटिसियनहरूले केही पनि गर्दैन। त्यो भन्नाले देश नै ठप्प भएको होइन। देशमा भएका कर्मचारीहरू जुन चाहिँ विभिन्न अफिस कार्यालयहरू छन्, त्यो सञ्चालन हुन्छ, देश चलिराखेको हुन्छ, कामकाज हुन्छ। तर राजनैतिक यी व्यक्तिहरू, जसलाई ल मेकर्स पनि हामी भन्छौँ, कानुन बनाउने मान्छेहरू, पोलिटिसियनहरू, यिनीहरू चाहिँ छुट्टीमा गएकोले यहाँ त्यहाँ कुनै कानुन बन्दैन, पार्लियामेन्टमा कुनै डिक्लेरेसन हुँदैन, केही पनि हुँदैन, त्यो ठप्प हुन्छ। बाँकी अरू कार्यालयहरू सञ्चालन भइरहन्छ है। अब त्यो बिचमा त्यो बेला के हुन्छ त? अब लेबरको नयाँ लिडर है एपोइन्ट गर्नु पर्यो। अब यहाँहरूलाई थाहा होला, 17 जुलाईमा, मोस्ट लाइकली 17 जुलाईकै दिन एन्डी बर्नहम चाहिँ युकेको प्राइम मिनिस्टर बन्छ औपचारिक रूपमा है त। त्यसले गर्दाखेरि अब 20 जुलाईमा उसले राजा चार्ल्स, किङ चार्ल्स the थर्डबाट उसले चाहिँ एपोइन्टमेन्ट ग्रहण गर्छ 20 जुलाईमा। अनि 20देखि 21 जुलाई वा धेरै भनेको 22 जुलाईमा क्याबिनेट मन्त्रीहरूको, नयाँ क्याबिनेट मन्त्रीहरूको नामावली सार्वजनिक गरिन्छ र उनीहरूले शपथ खान्छन् है। उनीहरू बकिङहाम प्यालेस जान्छ, डाउनिङ स्ट्रिट जान्छ, त्यहाँ शपथ खान्छ र आफ्नो काम सञ्चालन गर्छ। अब यो क्याबिनेट मिनिस्टर्सहरू रिसफलिङ भन्छ यसलाई अङ्ग्रेजीमा। र त्यो रिसफल गर्दाखेरि अहिले भइराखेको जुन रक्षा मन्त्री, कानुन मन्त्री, च्यान्सलर अफ the exchequer भन्छ, अर्थमन्त्री, अनि इमिग्रेसन मिनिस्टर, यो जो इम्पोर्टेन्ट पोस्ट पोर्टफोलियोहरू छ, यिनीहरू मोस्ट लाइकली सबै चेन्ज हुन्छ, किनभने एन्डी बर्नहमले आफूलाई विश्वास लाग्ने, आफूलाई सघाउन सक्ने मान्छेलाई त्यहाँ नियुक्ति गर्ने हो कुनै पनि प्रधानमन्त्रीले। त्यसले गर्दा पहिल्यै बसिराखेको मान्छे नै त्यहाँ हुन्छ भन्ने जरुरी छैन, तर कहिलेकाहीँ हुन पनि सक्छ। ऊ एकदमै राम्रो चाहिँ डेलिभरी दिन सक्ने खालको मन्त्री छ भने उसलाई कन्टिन्यू पनि गर्न सक्छ, किनभने पार्टी त चेन्ज भएको होइन, पार्टी त लेबर पार्टी नै हो। त्यसले गर्दाखेरि त्यो पनि सम्भावना हुन्छ। अब पार्लियामेन्ट रिटर्न भएपछि के हुन्छ त? 1 सेप्टेम्बरमा पार्लियामेन्ट रिटर्न हुन्छ। त्यसपछि त्यहाँ त्यो बिचमा धेरै कुराहरू त्यहाँ पेन्डिङ भएको कुराहरू थुप्रेको हुन्छ, कानुनहरू होला, के संशोधन गर्नुपर्ने होला होइन। पार्लियामेन्टको बिजनेस 1 सेप्टेम्बरबाट सुरु हुन्छ अघि। अनि यसमा होम अफिस, यो इम्पोर्टेन्ट कुरा छ है, बुझ्नुहोस्, होम अफिसले पनि आफ्नो इमिग्रेसन रुल्सहरू नयाँ उनीहरूले के के चेन्जेस गर्न चाहन्छ त्यो पेस गर्छ, त्यो पास गर्नको लागि पार्लियामेन्टबाट। त्यही बेलामा चाहिँ गोर्खालीको यो वार्ता जुन छ अहिले थाँती रहेको भनौँ न, पेन्डिङ भएको जुन वार्ता छ, त्यो वार्ता पनि अब फेरि एकचोटि त्यसले मूर्त रूप लिन्छ, सुचारू हुन्छ भनौँ न। किनभने अस्ति पनि डिफेन्स मिनिस्टरले नेपाल कपको बेलामा, यो अल्डरसटको आर्म फोर्सेस डेको बेलामा उसले के भनेको छ भने अब जे जति वार्ताहरू भयो गोर्खालीको बारेमा सरकार टु सरकार, त्यो चाहिँ नयाँ सरकार आयो भने पनि त्यो जिरोबाट अब सुरु हुँदैन, जहाँसम्म पुगेको छ त्यहीँबाट नै त्यसलाई टेक अफ गरिन्छ, जति वार्ता भयो भयो। त्यसले गर्दा नयाँ सरकार आउँदैमा फेरि यो बिथोलिन्छ, बिग्रिन्छ भनेर डराउनु पर्दैन भनेर आश्वासन पनि दिएको छ। त्यसले गर्दाखेरि अब अलरेडी मन्त्री नयाँ आए पनि के हुने भयो, अब कर्मचारी त त्यही हो, डिफेन्स मिनिस्ट्रीको, होम मिनिस्ट्रीको, एक च्यान्सलर अफ the exchequer, अर्थ मन्त्रालयको, यी सबै कर्मचारीलाई थाहा छ के के भइरहेछ, गोर्खालीले के मागिरहेछ, सरकारले, नेपाल सरकारले के भनेको छ, यो सबै कुराहरूको नोट भएको छ। त्यसले गर्दाखेरि अब सरकार आयो भन्दैमा, नयाँ मन्त्री आयो भन्दैमा फेरि जिरोबाट सुरु अब चाहिँ हुँदैन, त्यो यिनीहरूले विश्वस्त पारिसकेका छन् है। त्यसले गर्दा अब यही सेप्टेम्बर अक्टोबरको उसमा सेसन, पार्लियामेन्टको सेसनमा यो कुरा पनि सुरु हुन्छ र पोसिबली यो कुरा चाहिँ अक्टोबरदेखि डिसेम्बर, अक्टोबर नोभेम्बर डिसेम्बरको बिचमा एनाउन्समेन्ट हुन सक्छ गोर्खालीको, यदि पेन्सन बढाउने भयो, बढाउने भएन, एकमुष्ट रकम, अब के डिसिजन, के चाहिँ निर्णय हुन्छ है। त्यही बिचमा त्यही सेप्टेम्बरमा पार्लियामेन्ट खुलेपछि गोर्खाली र नेपाल सरकारसँग पनि वार्ता सुरु हुन्छ अर्को चरणको, र त्यो बेला चाहिँ अब छिटै निर्णय हुने सम्भावना बढी छ। र अक्टोबर नोभेम्बर डिसेम्बरमा चाहिँ ल अब सबैको सहमतिमा यस्तो प्याकेज हामीले दिने भयो है, गोर्खालीको लागि भनेर ब्रिटिस सरकारले अथवा संयुक्त रूपमा एनाउन्स हुन्छ। अनि बल्ल हामीले के के पाउने हो, के के नपाउने हो, त्यो बेला थाहा हुन्छ। साथै त्यो बेला इम्पोर्टेन्ट अर्को के पनि हुन्छ भने नयाँ इमिग्रेसन रुल्स, अघि नयाँ इमिग्रेसन रुल्सहरू इम्प्लिमेन्ट हुन्छ अनि त्यो बेला एनाउन्स हुन्छ र पार्लियामेन्टबाट पास पनि हुन्छ। म त्यसको बारेमा अलिकति छुवाउँछु अहिले एकछिन। अब सबैभन्दा इम्पोर्टेन्ट के पोर्टफोलियो कुन मन्त्रीहरू हुन्छन् त? अब मन्त्री त थुप्रो हुन्छ, तर यो क्याबिनेट रिसफल गर्दाखेरि कहिलेकाहीँ सबै मन्त्री हेरफेर हुन्छ, तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यहाँ चारवटा मन्त्रीहरू हुन्छन्। प्राय प्राय जसो सबै देशमा यो हुन्छ र यो मन्त्रीहरू चाहिँ उसले छिटो फेर्छ नयाँ प्रधानमन्त्रीले र यो एकदमै इम्पोर्टेन्ट मन्त्रालय भएकोले छिटो यिनीहरूले चाहिँ आफ्नो त्यहाँ बसाउनु पर्यो नि आफ्नो प्रभाव अघि। सबैभन्दा इम्पोर्टेन्ट हो च्यान्सलर अफ the exchequer भन्छ, त्यो भनेको अर्थमन्त्री, युकेको पैसा सम्बन्धी अब सबै उसले हेर्ने हो है। त्यो एकदमै इम्पोर्टेन्ट पोर्टफोलियो हो। अब मोस्ट लाइकली यसमा यिनीहरूले हेर्दैछन् एड मिलिब्यान्ड, प्याट म्याकफ्याडन र वेस स्ट्रिटिङहरूको नाम अगाडि आएको छ। अब त्यसपछिको अर्को इम्पोर्टेन्ट मन्त्रालय हो होम सेक्रेटरी। हामी चाहिँ गृहमन्त्री भन्छौँ, युकेमा चाहिँ होम सेक्रेटरी भन्छ। यो गोर्खालीको लागि पनि एकदम इम्पोर्टेन्ट छ, किनभने यसैले हाम्रो भावी इमिग्रेसनका पोलिसीहरूलाई अलि सहजीकरण गर्ने, अप्ठ्यारो पार्ने नपार्ने यसले गर्छ। अब अर्को इम्पोर्टेन्ट छ फोरेन सेक्रेटरी भन्छ, जसलाई हामी परराष्ट्र मन्त्री भन्छौँ नेपालमा है। यो पनि हरेक देशसँग युकेको रिलेसनहरू राख्न, इभन नेपालसँग पनि संयम गर्नको लागि यो फोरेन सेक्रेटरीको रोल एकदम इम्पोर्टेन्ट छ। र डिफेन्स सेक्रेटरी अर्को, र डिफेन्स सेक्रेटरी भनेको हाम्रो रक्षा मन्त्री भन्छ नेपालमा है। र यो मन्त्रालयले चाहिँ अब हाम्रो पेन्सन सम्बन्धी हाम्रो खाका कोर्छ। उसैको बजेट आएर त्यही बजेटबाट एक च्यान्सलर अफ the exchequer अर्थमन्त्रीले डिफेन्सलाई बजेट दिन्छ, डिफेन्सले त्यहाँबाट कति दिने के नदिने भन्ने उनीहरूले निर्णय गर्छ। त्यसले गर्दा यो चारवटा मन्त्रालय चाहिँ हाम्रो लागि पनि असाध्यै इम्पोर्टेन्ट छ, ब्रिटिस जनताको लागि पनि असाध्यै इम्पोर्टेन्ट छ है। त्यसरी बुझ्नु पर्यो हामीले। अब गोर्खालीको वार्ताको त मैले कुरा गरिहालेँ, यो सेप्टेम्बरको सेसनमा वार्ता हुन्छ अनि त्यसपछि एनाउन्समेन्ट हुन्छ अलि पछि, अटम भनौँ न यसलाई, अक्टोबर, नोभेम्बर, डिसेम्बर, अटममा त्यो अनाउन्स भएर हामीले थाहा पाउँछौँ। त्यो सँगसँगै हामीलाई अर्को पनि इम्पोर्टेन्ट कुरा लागु छ नि, हामीलाई चाहिँ के छ भने यो आइएलआरको कुराहरू मैले अस्ति पनि गरेको थिएँ है। अब यो पार्लियामेन्टको सेसनमा चाहिँ यो 10 वर्षे रुल जुन छ यो लागु हुने प्राय निश्चित छ। हेर्नुहोस् अघि यसमा लेबर पार्टीको एमपीहरूले पनि अपोज गरेको छ, यसको यो हुनु हुँदैन भन्ने छ। तर धेरैजसो चाहिँ लेबर पार्टीकोहरूले चाहिँ के भनेको छ भने जो युके छिरिसके, जो पहिल्यै युकेमा बसोबास गरिराखेका छन्, उनीहरूलाई चाहिँ असर हुनु हुँदैन। यो ट्रान्जिसनको एउटा फेजमा त्यो मानवाधिकार विरुद्ध जान्छ, उनीहरूलाई असर गर्नु हुँदैन। तर एउटा डेडलाइन राखेर यो मितिदेखि अथवा यो सालदेखि छिर्नेहरूलाई अबदेखि 10 वर्षे नियम लागू हुन्छ भनेर गर्दा त्यसमा हामीलाई आपत्ति छैन भनेर एक प्रकारको त्यो चाहिँ एउटा प्रेसर सरकारलाई गएको छ है। अब यसमा गोर्खाली कहाँ फिट हुन्छ, गोर्खालीलाई के हुन्छ? अब जहाँसम्म मैले धेरैचोटि भनिसकेको छु, मेरो भित्र एउटा आत्मविश्वास र धेरै राजनीतिकहरूले पनि गोर्खालीलाई समर्थन गरेको, क्रस पार्टी हाम्रो पार्लियामेन्टमा हामीलाई जुन एउटा समर्थन छ, यो सबै कारणले गर्दा र सबैभन्दा मुख्य कारण चाहिँ गोर्खालीको लागि कानुनमै लेखिएको छ कि है यो हिस्टोरिकल इन्जस्टिस भएकोले गर्दा यस्तो यस्तो कारणले गोर्खालीलाई आउन दिने बस्न दिने भन्ने छ र गोर्खालीलाई यो 10 वर्ष आइएलआर रुटले छुँदैन, त्यति म विश्वस्त छु है। त्यसले गर्दाखेरि गोर्खालीको नर्मल लाइफ चलिरहेको छ र गोर्खालीलाई जुन कानुन अन्तर्गत आउन दिएको छ त्यही कानुन अन्तर्गतै त्यहाँ कुनै संशोधन नगरिकन आउन दिइराख्छन् हगि। र गोर्खालीलाई यसले छुँदैन। र अहिलेसम्म कतै पनि गोर्खालीको सेटलमेन्ट राइट सम्बन्धी कुनै संशोधन विधेयक चाहिँ सुनिएको छैन। अनलाइन पनि कसैकोबाट पनि त्यस्तो सुनिएको छैन। त्यसले गर्दा यसले गोर्खालीलाई छुँदैन। र गोर्खालीलाई के कुन आधारमा आउन दिने भन्दा historic injustice case involving pre 1997 Gorkha veterans, उनीहरूको श्रीमती र अडल्ट डिपेन्डेन्ट्स, अडल्ट चिल्ड्रन है, यिनीहरूलाई त्यो दिन्छ। र गोर्खालीलाई चाहिँ तपाईँको हाई कोर्टहरूले पनि नजिर बसाइसकेको, युकेको विभिन्न अदालतले नजिर बसाइसकेकोले गर्दा यो अब इरिभर्सेबल छ भन्नाले यसलाई फेरि फर्केर जान अप्ठ्यारो छ है। यो आर्टिकल 8 ह्युमन राइट्सको त्यसले यसलाई प्रोटेक्ट गरेको छ। त्यसले गर्दा त्यता चिन्ता लिनुपर्ने कुरा भएन। तर अब म यहाँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने यहाँ टिकटकमा कता कता फेसबुकतिर हामीले देख्छौँ, यो म्यारिड छौ तिमी, डिभोर्सी छौ भने तिम्रो अपिल सक्सेस हुँदैन, तिमीले भिसा पाउँदैनौ भनेर कुनै महापुरुषहरूले टिकटकमा राखेको देखिन्छ है। अब यसको बारेमा मैले तपाईँहरूलाई एकदम आत्मविश्वासको साथ धेरैचोटि भनेको छु। अब त्यो टिकटकलाई विश्वास गर्ने नगर्ने वा हामीलाई गर्ने नगर्ने त्यो नितान्त तपाईँको इच्छाको कुरा हो। अब फेरि म के भन्दैछु तपाईँहरूलाई भने त्यो जसले त्यो लेख्यो त्यो गलत लेख्यो कि तपाईँको अडल्ट डिपेन्डेन्ट, अडल्ट चिल्ड्रेनहरू बिहा भएको होस् कि डिभोर्सी होस् कि सिङ्गल होस् कि त्योसँग खास मतलब भएन। ऊ बिहा गरेको छ र डिभोर्सी छ भने ऊ आउन नपाउने, तर ऊ अनम्यारिड छ भने चाहिँ आउन पाउने भन्ने that is रङ, त्यो गलत कुरा हो। यो तपाईँहरूले कुनै पनि ठुलो ब्यारिस्टर सोलिसिटरलाई सोधे हुन्छ है। यो कुरा एकदम यो कुरा चाहिँ कन्फर्म गर्नु होला। अर्को कुरा के हो भने किन चाहिँ त्यसो भए के कारणले चाहिँ जानु पाउँछ गोर्खालीको छोराछोरीहरू? यो कुरा त मैले तपाईँहरूलाई प्रष्ट धेरैचोटि भनिसकेको छु है। पहिलो कुरा हो, हेर्नुहोस्, तपाईँको बा आमा, आमा होइन, तपाईँको बा पेन्सन जब आउनुभयो धेरै वर्ष अगाडि, उहाँ पेन्सन आउँदाखेरि कस्तो नियम थियो भने नेपाली चाहिँ अथवा गोर्खाली चाहिँ फर्केर गाउँ पहाडै जानुपर्ने, नेपालै जानुपर्ने, उसलाई केही युकेमा गएर बस्ने सुविधाहरू थिएन। तर तपाईँको बा आमा बाहरूसँगै काम गर्ने इन्डियन, बङ्गलादेशी, अफ्रिकन, फिजियन, यी जति पनि अरू देशका मान्छेहरू ब्रिटिस आर्मीमा काम गर्थे, तिनीहरू सबैलाई युकेमा गएर बस्ने सुविधा थियो सेटलमेन्ट भिसामा। त्यो भएर तिनीहरू त्यहाँ थुप्रे। तर गोर्खाली चाहिँ के भयो, गएर त्यही गाउँमा फेरि हलो जोत्ने कि फेरि अर्को नोकरी खोज्दै मिडल इस्ट जानुपर्ने, ब्रुनाई जानुपर्ने। यो क्रम धेरै वर्ष चल्यो र आन्दोलन, गोर्खा आन्दोलनले गर्दा 2009 सालमा सरकारले के गर्यो भने यो भएन, यो गोर्खालीलाई साँच्चै विभेद भएको रहेछ भनेर चाहिँ यो हिस्टोरिकल इन्जस्टिस भयो गोर्खालीलाई, हामीले गल्ती गर्यौँ, यिनीहरूलाई आउन दिनुपर्ने रहेछ। त्यसले गर्दा त्यो कुरालाई मध्यनजर गरेर अबदेखि गोर्खाली प्री 1997को भन्दैछु है म फेरि, 9 जुलाई 1997भन्दा अगाडि जो जो गोर्खाली नेपाल गए, यदि तिनीहरू आउन चाहन्छ भने उसको सन्तान, उसको श्रीमती र उसको अडल्ट डिपेन्डेन्ट चाहिँ पहिला 18 वर्ष मुनिको भन्दा थियो आउन पाउने, त्यसपछि 30 वर्ष मुनिको भयो, त्यसपछि त उनीहरूले छाडा छोडिदियो, ल जति वर्षकोले पनि एप्लाई गरे हुन्छ तर क्राइटेरिया पुग्नु पर्यो है भनेर दिएको हो। यो कानुनमा लेखिएको छ। त्यही भएर त न्यायाधीशहरूले पनि हिस्टोरिकल इन्जस्टिस भएको छ गोर्खालीलाई भनेर प्रायले मुद्दा हार्दैनन्, बहुतै कम हुन्छ। चाहे तपाईँ बिहा गरेको होस् कि डिभोर्स गरेको होस् कि मुद्दा हत्तपत्त हारेको तपाईँहरूले सुन्नु भएको छैन। एक दुईजनाको साह्रै डकुमेन्ट बिग्रिएको छ, मिल्दैन भनेको कुरा ढाँटेको छ भने बिग्रियो होला, नभए 95% सक्सेस रेट छ। गोर्खालीहरू त्यसरी गइरहेछ है। भनेपछि के फरक पर्यो त, बिहा गरेको होस् कि नगरेको होस् कि? त्यो जुन ऐतिहासिक भेदभाव तपाईँको बुवालाई भयो, त्यसको कारणले गर्दा तपाईँहरू पनि छोराछोरीहरू सबै पीडित भए। युकेमा जान दिएन, उनीहरू सबै गाउँघरमा उयो हलो जोत्ने, दुःख पाउने, लेबर काम गर्ने, यसरी जिन्दगी बिताए। त्यसले गर्दाखेरि त्यो बिचमा उनीहरूले बिहा पनि गरे। अब पछि 2009 सालमा गएर गोराले जान दिने भयो युके भनेर बिहा नगरी त बस्ने कुरा आएन। सबैजना वयस्क भइसकेका थिए, बिहा गरे, छोराछोरी भए, यस्तै हो। कोही विदेश मलेसिया गए, कोही दुबई मिडल इस्टतिर काम गर्न गए। आफ्नो ज्यान त पाल्नु पर्यो, परिवार त पाल्नु पर्यो। त्यसले त्यति खासै असर गर्दैन, तर इमान्दारपूर्वक चाहिँ भन्नु पर्यो, यो यो कारणले गर्दा म जानु बाध्य भएँ, मैले यसरी परिवार पाल्नु थियो, बाबुआमा बुढाबुढी थिए भन्ने कुराहरू छन्। बिहा त्यो त मानव अधिकारमा मान्छे भएर जन्मेपछि बिहा गर्छै गर्छ, गोराले रोकेर त रोकिँदैन हो। यो सबै कुराहरूले गर्दाखेरि तपाईँले विवाहित भएर म एप्लाई गर्छु भन्दा पनि पाउनुहुन्छ र एप्लाई गर्न पाउने मात्र होइन, तपाईँले भिसा पनि पाइराख्नु भएको छ कतिजनाले हो, कतिजनाले है। अनि अर्को तपाईँको डिभोर्स भइसकेपछि डिभोर्सीहरूले पनि एप्लाई गरेर थुप्रो जानुभएको छ युकेमा। सिङ्गल त त्यसै जानु पाइहाल्ने भए होइन। र यही केही क्राइटेरियाहरू छन्, जस्तै बाबुआमा सँगसँगै बसेको हुनुपर्ने, बाबुआमाभन्दा बेग्लै ठाउँमा 2 वर्षभन्दा बढी बसेको हुनु नहुने, बिहा गरेको हुनु नहुने, स्वतन्त्र जिन्दगी बिताएको हुनु नहुने भन्ने यी सब कुराहरू छन्। तर मैले के भन्दैछु, यो नियमको लागि नियम छ, तर त्यसलाई वकिलहरूले घुमाउरो पाराले है यो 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 कारणले गर्दा चाहिँ मेरो क्लाइन्ट आउनु पाउनुपर्छ, उसलाई ऐतिहासिक इन्जस्टिस भएको थियो भन्ने छ है। त्यसरी सबैजना गइरहेछन्, नतर्सिनुहोस्। कसैले टिकटकमा तपाईँहरूलाई यो र टिकटकीहरूलाई पनि म के भन्छु भने यो एउटा गोर्खा समाजमा भ्रम फैलाउने, मान्छेलाई डर त्रास देखाउने काम नगर्नुहोस् तपाईँहरू है, त्यो राम्रो हुँदैन। फ्याक्ट कुरा चाहिँ तपाईँहरूले भन्नुहोस्। यदि तपाईँले भनेको कुरा यो फ्याक्ट रहेछ भने मलाई एकचोटि पठाउनुहोस्, म पनि हेरौँ कहाँ लेखेको छ बिहा नगरेको, बिहा गरेकोले जान नपाउने, डिभोर्सीले जान नपाउने भन्ने मलाई ल त देखाउनुहोस् त तपाईँले। त्यो त कहीँ पनि छैन, गइरहेछ त एप्लाई गरेर। अनि यसलाई ठुलो इस्यु बनाउनु पर्ने कारण के? अझ म तपाईँहरूलाई एउटा अझ अर्को कुरा के भनिदिन्छु भने हामीले यो सम्पूर्णबाट जुन नेपालबाट हामीले पठाइरहेछौँ नि फाइलहरू थुप्रो युकेमा, हाम्रो पाइन लिगलले हेरिराखेको छ कि यो फाइलहरू। एउटा अचम्म चाहिँ के छ भने अहिलेसम्म पर्सन्टेजको हिसाबमा है, पर्सन्टेजको हिसाबमा 100%, 100, 100% withdrawal भइरहेछ। विथड्रल भनेको हामी सबैकोबाट राम्रो काम भयो, पाइन लिगलको ब्यारिस्टरले राम्रो काम गर्यो, त्यसले गर्दाखेरि के भयो, मुद्दा नै लड्न परेको छैन। मुद्दा नलडिकन प्राय हामीले पठाएको सबैको विथड्र हुँदैछ। विथड्र भएपछि तपाईँले भिसा पाउनुहुन्छ। अनि फेरि के गर्छ पाइन लिगलले, तपाईँलाई तपाईँले तिरेको फिसबाट 200-300 पाउन्ड पनि तपाईँलाई फेरि फर्काइदिन्छ युके पुगेपछि। कस्तो आनन्द है। मैले यो भन्न चाहिँ के खोजेको होइन भने हामीबाट गऱ्यो भने 100% सबैको भिसा लाग्छ है भनेर फेरि ग्यारेन्टी दिन खोजेको होइन, त्यो तमसुकमा ल्याप्से लगाए जस्तो।
मैले भन्न के खोजेको भने अहिले यति राम्रो काम भइरहेछ कि सबैको विथड्रल भइरहेछ। तर अब अदालतको कुरा हो, हेर्नुहोस्, भोलि गएर कसैको मुद्दामै जानुपर्ने स्थिति होला। अनि मुद्दामा गइसकेपछि यदि तपाईँहरूको केही छल कपट वा चाहिँ तपाईँहरूले कुनै कुराहरू ढाँट्नु भएको छ, डकुमेन्टहरू झुट्टा पेस गर्नुभयो, त्यो होम अफिसले थाहा पायो भने हार्न पनि सकिन्छ। त्यो त अब हाम्रो हातमा त छैन, त्यो त न्यायाधीशज्यूले गर्ने हो, होइन? ब्यारिस्टरले सक्दो प्रयास गर्छ। तर अहिलेसम्म त्यस्तो भएको छैन। मलाई बडा गर्वको साथ म तपाईँहरूलाई यो भन्दैछु। त्यसले गर्दा आइएलआरको पनि डर भएन। तपाईँहरूको मुद्दा एकदम राम्रो छ। ढिलो छिटोको कुरा चाहिँ छ है। अहिले युकेको अदालतहरूले टाइम लगाइराखेको छ र हामीले जहिले पनि के भन्छौँ, 12 महिनादेखि 22 महिनाको टाइम हामी दिन्छौँ। यो बिचमा कसैको 16 महिनामा होला, कसैको दसौँ महिनामा भएको छ, कसैको 22 महिना पनि लागेको छ है। अब हेर्नुहोस्, एउटा म इक्जाम्पल तपाईँ एकजना म अब नामै चाहिँ लिन्न तर सर नेमबाट भनिदिन्छु। दुईजना दाजु बहिनी थिए साउदेनहरू, नाम चाहिँ म भन्दिनँ। उहाँहरू हाम्रो सबैभन्दा पहिलो क्लाइन्ट, सम्पूर्णबाट हामीले फाइल पठाएको पहिलो जोडी है दाजुबहिनी। अहिलेसम्म उहाँहरूको कति मान्छेको फाइल गयो, मुद्दा जित्यो, युके गइसक्यो, उनीहरूको अत्तो पत्तो छैन, भएन। अब हामीलाई पनि टेन्सन भयो। हामीलाई थाहा छ मुद्दा चाहिँ ढिलो ढिलो हुँदैछ भनेर, तर उहाँहरूको अति ढिलो भयो। अब डर यहाँ के भयो भने बा अदालतले यो मुद्दा खारिज गरिदिने हो कि के गर्ने, के भइरहेछ, अदालतलाई चिठी लेखेर सोध्न पनि पाइँदैन अघि उनीहरूको इन्टरफियर गरे जस्तो हुन्छ। अब हेर्नुहोस्, अहिले बल्ल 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 त्यो मुद्दाको छिनफान भयो। हिजो अस्तिको दिन भर्खर हामीलाई खबर आयो, ल दुवैजनाको चाहिँ विथड्र भयो भनेर। कस्तो कुरा राम्रो, कति खुसीको कुरा, दुवैजना विथड्र भयो, उनीहरूले भिसा पाउने भयो, अब जान्छन्। तर यतिका दिन चाहिँ अदालतले किन अड्कायो त्यो उनीहरूले नै जान्दछ। अब एउटा हामी भन्छौँ नेपालीमा उखान, ढिलो होस् छोरै होस् भने जस्तो, त्यस्तै भयो, साह्रै ढिलो भयो, तर अन्तमा गएर विथड्र भयो। हेर्नुहोस् है। हो, त्यसले गर्दा अब कहिले हुन्छ के हुन्छ भनेर तपाईँहरू धेरै चाहिँ नआत्तिनुहोस् पनि, अदालतलाई आफ्नो टाइममा काम गर्न दिनुहोस् है। हामीले पछाडिबाट छडी हानेर हुँदैन अदालतलाई, तर एकदम राम्रो भइरहेछ। हामीले अहिले जुन गरेको मुद्दाहरू छ 100% सक्सेस भएको छ, त्यसमा पनि तपाईँको हन्ड्रेडै पर्सेन्ट चाहिँ विथड्रल भइरहेछ। ल, योभन्दा खुसीको कुरा के हुन्छ, होइन? ल, मैले तपाईँहरूलाई आज यति जानकारी दिएँ। यहाँहरूको अरू पनि केही त्यस्तो जिज्ञासा छ भने मलाई कमेन्टमा लेखेर पठाउनु होला है। र त्यसको म सक्दो यहाँहरूलाई चाहिँ रिसर्च गरेर, सोधपुछ गरेर, खोजेर यहाँहरूको म जिज्ञासा मेटाउने प्रयास गर्छु। आजलाई म यति भन्दै यो भिडियोलाई लाइक गरेर म्याक्सिमम् सेयर गरिदिनुहोस् होला। यो सबैले जान्नुपर्ने कुराहरू प्राय मैले भनेको हुन्छु। तपाईँ एकजनाले हेरिसकेर ठ्याक्क बन्द गरेर नहिँड्नुहोस्, सेयर गरिदिनुहोस् ताकि छिमेकी, दाजुभाइ, साथीभाइ सबैले यस्तो कुराहरू जानिराख्नुपर्छ। म सधैँ भन्छु, हरेक कुरा हामीले जानिराख्नुपर्छ, आफूलाई काम लाग्ने होस् कि काम नलाग्ने होस् है त। ल, यति भनेर आजलाई बिदा, धन्यवाद।